यो तपाईको विगतमा जुन पार्टीमा हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष चाहिँ विदेश भ्रमणमा रहेको बेलामा यहाँ लगायतका टिमले चाहिँ उहाँलाई धोका दिनुभयो, उहाँलाई आरोप लगाउनु भएको छ र उहाँ अब अदालतको ढोका खटखटाउँदै हुनुहुन्छ। यसमा प्रतिक्रिया के छ तपाईँको?
उहाँको आरोप निराधार हो। उहाँको आरोपमा कुनै दम र कुनै सत्यता छैन। जुन पार्टी हामीबाट हामी अलग भएका छौँ र अलग भएर जनता समाजवादी पार्टी बनाएका छौँ, त्यो उहाँको कारणले, उपेन्द्रजीको कारणले गर्दा यस्तो स्थिति आयो। किनभने उपेन्द्रजी जहिले पनि पार्टीमा ह्याङ्कवादी गर्ने, एकलौटी ढङ्गले हिँड्ने, तानाशाह प्रवृत्तिबाट हिँड्ने, हिटलर बन्न खोज्ने त्यो स्वभावको नेचर उहाँको पहिलेदेखि थियो।
तर लामो समय तपाईसँगै हुनुहुन्थ्यो, एकाएक प्रदिप यादव सबैभन्दा बढी अहिले सबै नेताभन्दा बढी तपाईँ अहिले आक्रामक हुनुहुन्छ उपेन्द्र यादवप्रति।
म 17 वर्षसँगै बिताएको छु, एक मिनट पनि उहाँको साथ छोडेन। मलाई लाग्यो कि आज उहाँले कहीँ उहाँको सुधार्नुहुन्छ, भोलि सुधार्नुहुन्छ, पर्सि सुधार्नुहुन्छ, त होइन। उहाँ त जहिले पनि आफू पदमा भइराख्ने, बाँकीलाई बन्धुवा मजदुर बनाएर राख्ने। त हामी बन्धुवा मजदुर त होइन, जनताबाट अनुमोदन भएका सांसद हौँ। जनतालाई डेलिभरी निश्चित रूपमा मन्त्री बन्नको लागि होइन, उहाँको एकलौटी ढङ्गले चलेको हिसाबले हामीले यो निर्णय लिन बाध्य भए।
भनेपछि यो मन्त्री बन्नकै लागि पार्टी फोडिएको हो।
किनभने उहाँले जहिले पनि सामूहिक निर्णय नगर्ने अनि अहिले नक्कली महाधिवेशन गराउन खोजिराख्नु भएको थियो, असली होइन, नक्कली। कुनै पनि पार्टीको महाधिवेशन हुँदा जस्तो छोरीबेटीको बिहा हामी गर्छौँ, उत्साहले गर्छौँ, खुसीले गर्छौँ, यो ल्याऊ त्यो सजाऊ, घर सफा गर, त्यो गर, त्यस्तै पार्टीको महाधिवेशन हो। तर उहाँले नक्कली महाधिवेशन गरिराख्नु भएको थियो। किनभने सदस्यता रसिद नै आफ्नो गाडीमा लिएर हिँड्ने, आफ्नो आसोपासोलाई बाँड्ने, हामी जसो संसदलाई नदिने, महानगरको मेयरलाई सदस्यता रसिद नदिने, पालिकाका जुन हाम्रो पक्षमा रहेका व्यक्तिलाई नदिने, अनि आफ्नो आसेपासेलाई मात्र सदस्यता रसिद दिने, अनि चाहिँ डुप्लिकेट चाहिँ फर्जी चाहिँ मतदाता बनाउने, महाधिवेशन प्रतिनिधि बनाउने, अनि महाधिवेशनमा गएर ताली ठोकुवाउने, त्यो नियतको साथ
तर यो अब जस्तै कि यहाँहरू लामो समय यो पहिचानवादी आन्दोलनमा हुनुहुन्थ्यो, मधेस आन्दोलनमा हुनुहुन्थ्यो, मधेसको मुद्दा र पहिचानवादी आन्दोलन अब निकै कमजोर भयो भनेर आकलनहरू गर्नुभएको छ। उहाँहरूले आरोप लगाउनु भएको छ कि मधेस आन्दोलनलाई नै सखाप गर्ने चाहिँ षड्यन्त्र भयो भनेर भनिरहनु भएको छ।
षड्यन्त्र उहाँ गर्नुभएको छ। मधेसी जनतासित त उपेन्द्र यादव पटक पटक धोका दिएका छन्, मधेसी जनताका हत्या गरेका छन् उपेन्द्र यादव, गद्दार हुन् मधेसका उपेन्द्र यादव। जसरी मधेसी जनता उहाँले विश्वास गरेको थियो, उहाँले मन्त्री बनाउन मन्त्री बनिराख्नु जीवनभरको लागि होइन, मधेसी जनताको अधिकारको निमित्त उहाँले अगाडि बढाएको थियो मधेसी जनताले, तर उहाँले धोका दिनुभयो। अब जनता समाजवादी पार्टी मधेसी जनताको अधिकार दिलाउँछ। जुन अधिकार बन्धकमा बाँडिएको छ त्यो बन्धक हामी तोड्छौँ। त्यसको लागि हामी सीके राउत, महन्त ठाकुरजी, नागरिक उन्मुक्ति पार्टीका रेशमजी लगायतका पार्टीसित सहकार्य गरेर, एकता गरेर किन नहोस् हामी अगाडि बढ्छौँ र मधेसी जनताको मुक्ति दिलाउँछौँ। किनभने उपेन्द्र यादवसित मधेसी जनताको कल्याण भएन, तपाईँले अवगत नै छ कि उहाँ म कम्प्लिट गर्छु, उहाँले बिना मन्त्रीको रहन सक्नुहुन्न।
अब सात प्रदेशमा, मधेस प्रदेशमा मात्रै
जसरी पानी, सुन न, पानी बिना मछली रहन सक्दैन, त्यस्तै मन्त्री बिना उपेन्द्र यादव रहन सक्दैन।
तपाईँहरू पदको लोभी होइन, उहाँ पदको लोभी हो।
यो सत्य कुरा हो, यो अहिले देखियो।
यो कुराहरू त आइरहेछ, यहाँले भन्नुभएको छ मधेस प्रदेशमा यहाँ हुनुहुन्छ, सातै प्रदेशमा एक प्रदेशमा मधेस प्रदेशमा यहाँहरूको सरकार नेतृत्वमा सरकार थियो। अब के यो 24 घन्टा मधेस प्रदेशको लागि कठिन छ? अब नेतृत्व परिवर्तन हुन्छ, अब नेतृत्व अशोक राईको पार्टीतर्फ जान्छ या उपेन्द्र यादवको पार्टीतर्फ जान्छ या माओवादी नेकपा एमाले अर्कैको नेतृत्वमा मधेस प्रदेशमा सरकार बन्छ?
एउटा कुरा ढुक्क रहनुहोस् कि अब उपेन्द्र यादवको नेतृत्वमा यो सरकार मधेस प्रदेशको रहँदैन। मधेस प्रदेशको सरकार अब जनता समाजवादी पार्टीको नेतृत्वमा रहन्छ, जसका अध्यक्ष अशोक राई हुन्। तिनका नेतृत्वमा जुन पार्टी छ त्यही पार्टीका सांसदको नेतृत्वमा, प्रदेश सांसदको नेतृत्वमा मधेस प्रदेश सरकार गठन हुन्छ, नयाँ गठन हुन्छ।
भनेपछि अहिलेको सरोज यादव कतातिर लाग्नुहुन्छ?
अब उहाँको त उहाँले निर्णय गर्ने कुरा हो,
उहाँको निर्णयमा नै अब आधारित छ भनेपछि
उहाँले निर्णय गर्ने कुरा हो, कता रहनुहुन्छ।
उहाँको निर्णयमा
यहाँ तपाईँको विपक्षी खेमा पनि छ पर्सा जिल्लामा। पर्सा जिल्लामा यहाँ भन्दै आउनुभएको छ कि हामी पर्सा जिल्लामा मजबुत छौँ। मध्य प्रदेशमा इख्तियार राईले विज्ञप्ति निकालेर भन्नुभएको छ कि हामी त्यहाँ मजबुत छौँ। तर उपेन्द्र यादवले भनिरहनु भएको छ पार्टी फिर्ती अभियान चाहिँ जारी छ, सबै पार्टीहरूमा फर्किँदैछन्, घर फिर्ती अभियान चलिरहेको छ, हामी यहाँ बलियो हुन्छौँ, हाम्रो नेतृत्वमै सरकार रहन्छ र पर्सा जिल्लामा पनि प्रदिप यादव निकै कमजोर छ भनेर यहाँको विपक्षी खेमाका टिमका साथीहरूले भनिरहनु भएको छ। पर्सा जिल्लामा चाहिँ अहिले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी कहाँनिर छ?
तपाईँले अवगत नै होला, तपाईँले जानकारी नै होला, यहाँका महानगरको मेयर नै मतलब भेला नै गरिहाल्नुभयो, जिल्ला समन्वय समितिको सभापति भेला नै गरिहाल्नुभयो, बौद्धरामाई नगरपालिकाका मेयर चाहिँ भेला नै गरिहाल्नुभयो, सखुवा प्रसौनीका उपमेयरजी भेला नै गरिहाल्नुभयो, अधिकांश वडा अध्यक्षले भेला गरेर नै प्रमाणित गरिदियो कि हामी जनता समाजवादी पार्टीको साथमा छौँ, उपेन्द्रजीको साथमा छैन भने।
अधिकांश केन्द्रीय सदस्य उतै छन् उहाँहरूको भनाइमा।
होइन नि, होइन सुन्नुहोस् न, पहिला केन्द्रीय सदस्य त यहाँ के भन्छ च्याउ उम्रे जस्तो बनाइएको छ जिल्लामा, तर पनि अधिकांश केन्द्रीय सदस्य हामीसित छ, हामीसित छ। म आफै मोहनलाल चौधरीजी हेर्नुभयो, जाधवजी हेरिहाल्नुहोस्, भीमा आन्टी हेरिहाल्नुहोस्, होइन कहाँ हुनुहुन्छ, हामीसित हुनुहुन्छ, राजमानजी हेरिहाल्नुहोस्।
प्रदिप यादव पर्सामा झर्नु भएको छ काठमाडौँबाट, यहाँ मध्य प्रदेशमा अहिले आउनुभएको छ। यसको केही अर्थ छ? अब मध्य प्रदेश यो 24 घन्टामा मध्य प्रदेशमा अशोक राईको पार्टी बलियो हुन्छ कि उपेन्द्र यादवको पार्टी बलियो हुन्छ? के लाग्छ यहाँलाई, कसरी होमवर्क गरिरहनु भएको छ?
होइन, यहाँ उपेन्द्र यादवजीको पसल अब बन्द भयो, उहाँको अब पसल चल्दैन, किनकि धेरै नागरिकसित ठग्नुभयो। अहिले योजना बिक्री भइरहेछ मध्य प्रदेशमा, तपाईँले अवगत छैन? यहाँको मिडिया कहाँ छ, अख्तियार कहाँ छ? म त प्रधानमन्त्रीजीलाई भने, प्रधानमन्त्रीजी तपाईँ थाहा छैन योजना बिक्री भइरहेछ 10%मा, दलालहरू नियुक्ति गरिएको छ। अनि योजना जाँदा एउटा एउटा व्यक्तिको नाउँमा 10-10 करोड 5-5 करोडको योजना गइरहेछ, त्यो पनि विभिन्न ठाउँको नाउँमा, विभिन्न क्षेत्रको नाउँमा, विभिन्न पालिकाको नाउँमा, पालिकाका मेयर, पालिकाका अध्यक्ष, नगरपालिकाका मेयर, महानगरपालिकाका मेयर रुइरहेछ बजेटको लागि, तर दलाल माफियाले बजेट पाइरहेको छ। योजना बिक्रीको लागि उपेन्द्रजीलाई चाहिँ यहाँ सरकारमा राखिराख्ने। त्यसैले यो मध्य प्रदेशमा अशोक राईजीको नेतृत्वमा जुन जनता समाजवादी पार्टी छ त्यही मजबुत रहन्छ। पर्सादेखि सप्तरीसम्म यो पार्टी मजबुतको लहर देखाउँछ र अहिले 21 दिन शनाखतको लागि निर्वाचन आयोगले तोकेको छ समय।
तर प्रदिप यादवको जुन हैसियत छ त्यो अनुसार उहाँलाई पदीय जिम्मेवारी पाएन। यो पार्टीमा पनि पर्सा जिल्लामा चिया चर्चो छ, बजारमा चर्चा छ, चिया पसलमा चर्चा छ। जति प्रदिप यादवको हैसियत थियो त्यो अनुसार यो पार्टीमा पनि प्रमुख सचेतक हुनुहुन्थ्यो पहिलाको पार्टीमा, यो पार्टीमा तपाईँ उपमहासचिवमा झर्नु भएको छ। तपाईँको हैसियत अनुसार दायित्व पाएन भन्ने कुरो पनि छ।
त्यो पार्टीमा म राजनीतिक समितिको सदस्य थिएँ, जुन पार्टीले हामीले अलग भए। यो पार्टीमा म जनता समाजवादी पार्टीमा उपमहासचिव छु, होइन? पहिला त म सदस्य थिएँ, अहिले उपमहासचिव छु, त तल कसरी भयो? रह्यो प्रमुख सचेतक, त प्रमुख सचेतक त पार्टीको पद होइन, प्रमुख सचेतक त्यो त दलको प्रमुख सचेतक थिएँ मैले, 12 जना सांसदको प्रमुख सचेतक, त्यो संसदमा प्रतिनिधित्व गर्थेँ मैले, त्यसको कुनै रोल कुनै थिएन, संसदमा मात्र रोल थियो, संसद चलेको बेलामा त्यसको रोल थियो।
भनेपछि सन्तुष्ट हुनुहुन्छ यहाँ?
एकदम सन्तुष्ट छु। र हामी सल्लाह भएर गए त हाम्रो सिनियर नेतालाई अगाडि राख्नु पऱ्यो नि त।
अब प्रदिप यादवको मन्त्री बन्ने ढोका खोल्यो, यो पनि चर्चा छ वीरगञ्जमा।
अनि मन्त्री त अब पार्टी सरकारमा जान्छ भने पार्टीले तय गर्छ मन्त्री कसले बनाउने कसले नबनाउने, त्यो पार्टीले तय गर्छ। तर मैले विद्रोह किन गरेँ भने तानाशाहको अन्त गर्नको लागि, हिटलरलाई घुट्ना टेकाउनको लागि मैले यो विद्रोह गरेको छु। किनकि तानाशाह प्रवृत्तिमा प्रदिप यादव रहन सक्दैन। प्रदिप यादव सरल नेता हो र प्रदिप यादव सबैको इज्जत गर्ने नेता हो, जनताको उत्तरदायित्व दिने नेता हो। र तर उपेन्द्र यादवजी जहिले पनि तानाशाह प्रवृत्ति गर्ने, हेपेर कुरा गर्ने, होच्याउने, हेप्ने, पेल्न कोसिस गर्ने।
कालान्तरमा म यहीँनिर रोकेँ, अब अन्तिम धेरै छोटो समय यहाँको सेड्युल पनि टाइट छ, यहाँले भन्नुभयो। कालान्तरमा अब यो अशोक राई नेतृत्वको पार्टी कम्युनिस्ट पार्टीमा विलय हुने अथवा नेकपा एमालेमा विलय हुने सम्भावना कतिको छ र मधेसी जनतालाई प्रदिप यादव यो नेपाल पोष्ट टिभि मार्फत के सन्देश दिन चाहनुहुन्छ?
विपक्षीको हल्ला हो, विपक्षीको षड्यन्त्र हो, होइन, यो हल्ला हो, षड्यन्त्र।
कम्युनिस्टमा विलय हुनुहुन्छ।
यो उपेन्द्रजीको ग्रान्ड डिजाइन हो। उपेन्द्रजी चाहिँ कोठाभित्र गएर खुट्टा समातेर रुनुहुन्छ। अहिले 2 दिन अगाडि ओलीजीको राति घरमा गएर खुट्टा समात्नुभयो, 3 दिन अगाडि प्रचण्डजीका गएर खुट्टा समात्नुभयो। मेरो पार्टीलाई अब तपाईँहरू जोगाइदिनु, तपाईँको उहाँहरूको केही हातै छैन, उहाँहरूको केही मतलबै छैन, होइन? अनि बाहिर चाहिँ हल्ला उठाउने कि यिनीहरू त ओलीसित मिल्छ। कदापि कुनै पनि कदममा हामी ओलीजीसित मिल्नेवाला होइन। हामी मिल्नेवाला गठबन्धनमा जान सक्छौँ, होइन है, होइन नि, सब गलत अफवाह हो, यो विपक्षीको षड्यन्त्र हो।
मिडियामै आइसक्यो, प्रचण्डजीले नै पार्टी फुटाउनु भएको छ भने सरकार जोगाउनलाई।
हाम्रो जनता समाजवादी पार्टी, म पहिला पनि भने, अहिले पनि भनेको छु, हामी मधेसवादी दल, जनजाति र पिछडिएका वर्ग जुन हामी हाम्रो मुद्दासित मिल्छ सबसित कार्य एकता गरेर अगाडि बढ्छ। तपाईँले भने महन्तजी, सीके राउतजी, नागरिक उन्मुक्ति पार्टीका रेशमजी लगायतका सबै साथीसित सहकार गरेर हामी अगाडि बढ्छौँ।
अब के मेसेज दिनुहुन्छ? मधेसमा यो आउनुभएको छ, फेरि आजै काठमाडौँ जाने यहाँको कार्यक्रम छ, पार्टीको यो यत्रो दौडाहामा यहाँ हुनुहुन्छ। मधेसी जनतालाई जो निराश छन्, मधेसी जनता जसले तपाईँहरूलाई उपेन्द्र यादवलाई अथवा जनता समाजवादी पार्टी उपेन्द्र यादवको नेतृत्वको पार्टीलाई भोट दिएको थियो, त्यो जनताहरूलाई र अहिले यो आम कार्यकर्तालाई, पर्सा जिल्लाको मध्य प्रदेशको कार्यकर्तालाई प्रदीप यादवको मेसेज के छ?
मेरो अनुरोध समग्र जनतामा, सम्मानित जनतामा, पर्सादेखि देशका सबै नागरिकमा यही अनुरोध छ कि हामीले जनता समाजवादी पार्टीको निर्माण किन गरे त, के कारणले जनता समाजवादी पार्टी नेपालबाट अलग भएर जनता समाजवादी पार्टीको निर्माण गरे भने एउटै कारण थियो कि उपेन्द्र यादवजीको एकल निर्णय। उहाँ कहिले पनि सामूहिक निर्णय गर्नु भएन, झोलाबाट र डायरी निकाल्ने, त्यसैमा प्रस्ताव, त्यसैमा निर्णय, त्यही लागू हुनुपर्ने होइन। जेमा पनि एकल निर्णय गर्ने, एकलौटी ढङ्गले चल्ने। अर्को कुरा, मध्य प्रदेशमा सरकार हाम्रो थियो, जनता समाजवादी पार्टी नेपालको योभन्दा पहिला पनि थियो, 5 वर्ष चलायो र अहिले पनि चलायो। तर जुन कार्यकर्ता अहोरात खटेर जनता समाजवादी पार्टी नेपालका नेतालाई जितायो, जुन कार्यकर्ता अहोरात खटेर मधेस मुभमेन्टमा भाग लियो, आन्दोलन गर्यो, के को लागि? योजना बेच्नलाई। उहाँका मन्त्री सिधा योजना बेच्छ, 10% पैसा लिन्छ, अनि जो क्याडर मरेर मिटेर यो पार्टीलाई निर्माण गर्यो त्यो रुइरहन्छ कि मैले मेरो योजना आउँछ भने म आफ्नो गाउँमा विकास गर्छु, सडक बनाउँछु, नाला बनाउँछु, स्वास्थ्य चौकी बनाउँछु, स्कुल बनाउँछु, धर्मशाला बनाउँछु, मन्दिर बनाउँछु, मस्जिद बनाउँछु, मदरसा बनाउँछु भन्ने सोचिरहन्छ, आशामा रहन्छ, तर उसले पाउँदैन, दलाललाई पाउँछ। त के योजना बेच्नको लागि हामी छोडिदिउँ? त निश्चित रूपमा समग्र देशवासीलाई, मधेसवासीलाई, पर्सावासीलाई, क्षेत्रवासीलाई यही अनुरोध गर्न चाहन्छु कि अब योजना बेच्नेलाई अन्त भयो, तानाशाह प्रवृत्तिको अन्त भयो, एकल निर्णय गर्नेलाई अन्त भयो। जो कार्यकर्ता मेहनत गरेको छन्, जो नेता मेहनत गरेको छन्, सबले इज्जत र सम्मान यही पार्टीमा पाउँछ र मधेसी जनताको अधिकारको निमित्त यो पार्टीले ग्यारेन्टी दिन्छ। र जो पनि पार्टी छरिएर बसेका छन्, फुटेर बसेका छन् या अलग पार्टी निर्माण गरेर बसेका, चाहे सीके राउतजीको किन नहोस्, महन्तजीको किन नहोस्, रेशमजी रञ्जिताजीको किन नहोस्, सबैलाई सहकार्य गरेर एकता गर्न प्रयास गर्छौँ, नभए सहकार्य गरेर अगाडि बढ्छौँ।
अन्य पार्टीमा जाने साथीहरूलाई नै फर्काउनुहुन्छ?
र जनता समाजवादी पार्टी नेपालमा जुन केडर अहिले बाँचेको छ त्यो पनि पीडित छन्, तिनीहरूले थाहा छ, टिभीमा बोल्दैन, मिडियामा बोल्दैन, तर पीडा भन्छ कि उपेन्द्रजीको ह्याङ्गवादी धेरै छ। एक्लै वाडा अध्यक्षलाई सोध्नुहोस्, वाडामा गएर सोध्नु जनता समाजवादी पार्टी नेपालको कार्यकर्ताको उपेन्द्र यादवजी वाडाको जुन कार्यक्रम हुन्छ नि वाडाको, उहाँले नै प्रमुख अतिथि राख्नुपर्ने, अरू नेता भयो भने बर्दाश्त छैन। पालिकाको कुनै कार्यक्रम भयो भने उपेन्द्र यादवजी नै प्रमुख अतिथि हुनुपर्ने, क्षेत्रको कुनै कार्यक्रम भयो भने उपेन्द्र यादवजी नै प्रमुख अतिथि हुनुपर्ने, जिल्लाको कुनै कार्यक्रम भयो भने उहाँले नै प्रमुख अतिथि हुनुपर्ने, प्रदेशको कुनै कार्यक्रम भयो भने उपेन्द्रजी नै प्रमुख अतिथि हुनुपर्ने। वाह, बाँकी नेता नेता होइन। पोस्टर हेर्नुहोस्, उहाँको नै एउटा फोटो हुनुपर्ने। उपेन्द्रजीले भन्नुभएछ कि म अदालतमा जान्छु, त अदालतमा जानलाई कसले रोकेको छ? निर्वाचन आयोगले हामीलाई दर्ता।
नियम मिच्नु भएको छ यहाँले भन्नुभएको छ उहाँले।
तपाईँले मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, म राम्रोसित तपाईँले सम्झाउनलाई यो प्रस्ताव गरेको छु। तपाईँले अदालतमा जानलाई अदालतको ढोका सबैको लागि खुला छ, नम्बर 1। नम्बर 2, हामीले नियम सम्बन्ध गरेको छौँ काम, किनभने 2078 को राजनीतिक दल सम्बन्धीको नियमावली टेकेर हामीले दर्ता गरेको छौँ है। 2078 पछि त 2079 को चुनाव भयो, जब त्यो नियम गल्ती छ भने 2079 को आम चुनाव पनि गल्ती, प्रदेशको पनि चुनाव गल्ती, राष्ट्रिय सभाको चुनाव पनि गल्ती, राष्ट्रपति उपराष्ट्रपतिको चुनाव पनि गल्ती, अहिले जुन उपचुनाव लड्नुभयो उपेन्द्र यादवजी त्यो पनि गल्ती, सबै खारेज हुनुपर्छ त। यानि कि हाम्रो 2078 को राजनीतिक दल सम्बन्धी जुन नियमावली थियो त्यो नियमावली जिन्दा थियो, त्यो कानुन जिन्दा थियो, त्यो टेकेर हामीले, म त्यसैमा जान्छु नि, त्यो कानुन पढ्नुपर्छ नि, त्यसको वेबसाइटमा हेर्नुपर्छ।
तर बिचमा अध्यादेश ल्याइएको थियो जुन पार्टी। हजुर, त्यसलाई प्रतिस्थापन गरिएको छ।
निर्वाचन आयोग स्वतन्त्र संस्था हो कि त त्यो कानुनले मार्नु पर्यो, कानुन त जिन्दा थियो।
भोलि अदालतको जे निर्णय आउँछ यहाँहरू मानेर हिँड्नुहुन्छ।
हजुर, अदालतको निर्णय त सबैले सम्मान गर्छ, मान्छ होइन, सबैले मान्छ। त्यसैले अदालतको ढोका सबैको लागि खुला छ। निर्वाचन आयोगले हामीले दर्ता नगरेको भए हामी जान्थ्यौँ अदालत, हामीले प्रमाणपत्र दियो भने उहाँ जानुहुन्छ भने स्वागत छ, जानुहोस्। त्यो पोस्टरमा
उहाँको अब मुख्यमन्त्री नै उहाँको छ मध्य प्रदेशमा। सरोज यादवसँग यहाँहरूको केही छलफल भएको छ, केही कुराकानी भएको छ, केही सङ्केतहरू उहाँले दिनुभएको छ, के पाउनु भएको छ?
होइन, कुनै हाम्रो छलफल भएको छैन। हामीले स्वतन्त्र छोडिदिएछु। जो साथीलाई इच्छा लाग्छ जनता समाजवादी पार्टीमा हाम्रो भविष्य भने उहाँ आउनुहुन्छ, उहाँलाई लाग्छ कि होइन यसैमा ललिपपमा बस्छु भने त्यो ललिपपमा बसोस्, हामीलाई केही छैन। तर म साथीहरूलाई यो भन्छु कि पीडित तपाईँहरू पनि हुनुहुन्छ, जनता समाजवादी पार्टी नेपालका साथीहरूलाई भन्छु, तपाईँहरू कम पीडित हुनुहुन्न, जो मन्त्री छ त्यो पनि पीडित छ। किन पीडित छ भने तपाईँ सोध्नु होला एक्लै गएर।
धेरै धेरै धन्यवाद माननीयजी, यो सबै भनाइहरू साझा गरिदिनु भयो। मध्य प्रदेशमा का जनताहरूको जिज्ञासाहरू यहाँले साझा गरिदिनु भयो हाम्रो यो च्यानल मार्फत, हाम्रो मिडिया मार्फत। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि धन्यवाद।